अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल असार महिनाको 5 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा रहेको छ शनि ग्रहले दिने विशेष गुण के हो, विशेष दोष के हो अनि उपाय के छ। गुण हुँदा देखिने दोष, दोष हुँदा देखिने गुणका बारेमा पनि सल्लाह, चर्चा, परिचर्चा गर्नेछौँ आजको विशेष कुराकानीमा। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 जुन महिनाको 19 तारिक, ज्येष्ठ शुक्ल नवमी तिथि, नेपाल सम्बत 1141 तसला थ्व नवमी, सूर्योदय बिहान 5:08, सूर्यास्त साँझ 7:02, दिनमा 13 घण्टा 53 मिनटको। हस्ता नक्षत्र, बालव करण, वरियान योग, कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक आउँछ, राशि कन्या नै हुन्छ। र सँगसँगै आज जन्मने शिशुको चिना यस किसिमको हुन्छ। अहिले पछिल्लो समयमा हामीले बनाउने चिनामा दशा अन्तर्दशा प्रष्ट रूपमा विक्रम सम्वतमा देखिने भएका कारणले गर्दा तपाईले घरैमा बसेर पनि चिना हेर्न सक्नुहुन्छ। आद्य दशा, सुरुको दशा चन्द्र दशा रहनेछ आज जन्मने शिशुको। त्यस अर्थमा न्वारानको दिनमा, नामाकरण संस्कारको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो हुन्छ। शिशुलाई सुनाइदिनु बढी मात्रामा राम्रो हुन्छ। हामी जन्मने जति सबै हरेक व्यक्तिको केही न केही विशेष गुण र केही न केही विशेष दोष अवश्य रहन्छ। जसरी आज जन्मने शिशुको यस किसिमले देखिएको छ गुण र दोष, यसमा संस्कृतमा प्रमाण र नेपालीमा अर्थसहित हामीले राखेका छौँ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा। तपाईले गएर हेर्न सक्नुहुन्छ। हरेक दिनको गुण र दोष देखाएको हुन्छ र गुणको जागृति र दोषको व्यवस्थापन गर्नका लागि जन्मोत्सवको दिनमा हरेक व्यक्तिले हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर विभिन्न रङहरू भेला गरेर पूजा गर्न सक्नुहुन्छ। अनि सँगसँगै एक वयस्क व्यक्तिले औँठी, पत्थर, लकेट, बुटीहरू लगाउन सक्नुहुन्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पतिपत्नीबीच घरसल्लाह भने नमिल्न सक्छ। काम बिग्रने डरले सताए पनि मेहनत गर्दा फाइदै हुनेछ। थोरै लाभ भए पनि ठूलो आवश्यकता पूरा हुने देखिन्छ भने गरेका कामबाट प्रशस्त लाभ मिल्नेछ। तर साँझदेखि ईर्ष्या गर्नेहरूले फसाउन सक्छन्।
वृष राशि,
वृष राशिका लागि विछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमीकमजोरीलाई पनि सुधार गर्ने मौका छ भने साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। प्रतीक्षित नतिजाले साँझदेखि उत्साह जगाउनेछ। तार्किक क्षमताले सम्मान दिलाउनेछ। साँझदेखि अधैर्य व्यवहारले समस्या पनि निम्त्याउन सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि केही खर्च लागे पनि सोचेको काम बन्नेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। भेटघाटले काममा बाधा पुर्याउनेछ। आँटले काम लिन नसक्दा पछि परिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यले फाइदा दिलाउनेछ। काम गर्दा चुनौती आइलाग्नेछन्। प्रयत्न गर्दा खर्च लागे पनि दिगो फाइदा हुने देखिन्छ। रोकिएका काम सम्पादन हुनेछन्।
सिंह राशि,
सिंह राशिका लागि सरसापटमा धन खर्च हुने समय छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। स्वास्थ्यको कमजोरीले पढाइमा बाधा पुग्न सक्छ।
अप्रिय समाचारले मन खिन्न तुल्याउन सक्छ। शोखले फजुल खर्च बढाउन सक्छ। आलस्य गर्दा काम बिचैमा रोकिन सक्छ। अर्थ संग्रहमा बाधा पुग्नेछ। समयलाई व्यवस्था नगर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। जटिल काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्नेछ। व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। तर्कशक्ति बढ्नुका साथै रोकिएका काम सम्पादन हुनेछन्। आलोचकहरूलाई जवाफ दिन सकिनेछ।
तुला राशि,
तुला राशिका लागि भने सहयोगीहरूले काममा साथ दिनेछन्। विगतको श्रमबाट प्रशस्त धनलाभ हुनेछ। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। विछोडिएका आफन्तसँग भेटघाट हुनेछ। मनज्ञ धन आर्जन हुने ग्रहयोग छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रनाले समस्या उत्पन्न पनि होला। विचार पुर्याउनुहोला। हामीसँग चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी आफै फोन गर्नेछौँ र सँगसँगै विदेशमा रहने साथीहरूले यही नम्बरमा वाट्सएप भाइबर गर्न सक्नुहुन्छ। 9841405073बाट गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने मौका छ। विभिन्न सहयोग र उपहारहरू प्राप्त हुनेछन्। रमाइलो यात्रा गर्ने अवसर जुट्नुका साथै अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले पछि परिने हो कि भन्ने संकेत गर्दैछ। विचार पुर्याउनुहोला।
धनु राशि,
धनुराशिका लागि टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले तपाईँका कामको तारिफ गर्नेछन्। शोखले खर्च बढाउने तथा वैधानिक प्रावधानले अधिकार खुम्च्याउने सम्भावना छ। आफ्नै कमजोरीले अवसर गुम्न सक्छ। विगतको श्रमबाट सामान्य लाभ भए पनि परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न हुनेछ।
मकर राशि,
मकर राशिका लागि आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। साँझदेखि कामको चापबाट फुर्सद पाइनेछ। शुभचिन्तकहरूसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। सोचेको काम बन्नुका साथै विभिन्न अवसर प्राप्त हुनेछन्। दीर्घकालसम्म फाइदा हुने काममा हात हाल्ने समय छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पारिवारिक आत्मीयता बढ्नेछ। विभिन्न अवसर प्राप्त हुनेछन्। साँझतिर महत्वाकांक्षी योजना फलीफूत होलान्। कार्यक्षेत्रमा आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। आजलाई विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:01 देखि बिहान 8:07 सम्म रहन्छ। यो समय गुरु होरा शुभ समयको हो। साथसाथै अर्को राम्रो समय बिहान 11:47 देखि दिउँसो 12:07 सम्म रहन्छ। यो समय चन्द्र होरा अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा शुभ समयमा गरिएको कामले शुभत्व फल दिन्छ यसरी बताइन्छ भने राहु काल सावधान रहनुपर्ने खराब समय चाहिँ तपाईका लागि आजका लागि बिहान 8:38 देखि 10:21 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक काम, सामाजिक काम बाधा व्यवधान मुद्दा मामिला हुन सक्छ यसरी बताइएको छ। सँगसँगै यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा, पश्चिम भागमा केही समय छिटो र ढिलो यी समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन्। विदेशमा त्यहाँको सूर्योदय सूर्यास्त हेरेर मात्र पत्ता लाग्छन्। ठूलो काम, जोखिम मोल्ने काम गर्नुपर्दा योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै गर्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने विशेष राम्रो हुनेछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा, तुलसी, बर, पिपल वा अन्य कुनै पनि बिरुवामा पानी लगाउनु भयो अनि यात्रामा जानुभयो, केटाकेटीलाई खुसी बनाउनु भयो, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर यात्रामा जानुभयो, तपाईँको काम बन्नेछ। आजलाई सायद जुरेका राम्रा कामहरूमा चाहिँ गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्। यी काम राम्रा छन्। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। शनि ग्रहले दिने विशेष गुण के हो र विशेष दोष के हो, उपाय के छ, गुणमा दोष, दोषमा गुण के हुन सक्छ, यहाँनिर कुराकानी जोड्छौँ। शनि ग्रहले दिने विशेष गुण जाँगर हो। अब विशेष गुणमा देखिने दोष के हो? धेरै जाँगरी भएर मान्छे सृजनशीलतामा कमी हुन सक्छ। जाँगर गर्छ, झ्याप्प भारी बोक्छ हिँडिहाल्छ, झ्याप्प मजाले श्रम गर्छ गरिहाल्छ। अर्को जुक्ति, अर्को बुद्धि, अर्को एक्स्ट्रा किसिमको नलेज उत्पन्न गर्नका लागि अलि अल्छी अल्छी यसरी पो हुन्छ कि उसरी पो हुन्छ कि, यो गरेर भन्दा अलि गह्रौँ चिज बोक्नुभन्दा अलि हल्का कसरी बनाउन सकिन्छ, यो गुणभित्र दोष लुकेको हो। धेरै जाँगरी भएर जाँगर छ, झ्याप्प झ्याप्प भारी बोक्न सक्ने क्षमता छ, बोराका बोरा बोक्न सक्ने क्षमता छ भने अर्को सृजनशीलता लुप्त हुन सक्छ। यो गुणभित्रको दोष हो। अब दोष के हो? अल्छी हुन्छ व्यक्ति। शनि ग्रह चिनामा कुण्डलीमा नराम्रो छ, कुपित छ, कमजोर छ भने अल्छी हुन्छ, साह्रै अल्छी हुन्छ, बोलाउँदा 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 हुँदै हुँदैन। अनि त्यसमा पनि नकारात्मकता छ भने त झन् यो काम गरौँ न भनौँ न होइन नि, कहाँ यो काम गरेर त झन् बिग्रिन्छ नि पारा, त्यसले पनि शत्रु देख्छ, त्यसले पनि शत्रु देख्छ, हुँदै हुँदैन नि यस्तो त। व्यापार गरेर पनि हुन्छ, मान्छेलाई ठगेर नाफा खानु पर्यो, नाफामा त ठग हो होइन, जतिमा ल्याएको त्यतिमा दिन सकिँदैन, कममा दिँदा घाटा लाग्छ, डुबिन्छ, हुन्छ नि। यो नकारात्मक सोच विकास हुन्छ, ला डुबिन्छ होला, बिग्रन्छ होला भनेर शनि ग्रहको नकारात्मकताको कुरा यहाँनिर रहन्छ। अब जाँगर जगाउनका लागि अनि सँगसँगै सकारात्मक सोच चिन्तन विकास गर्नका लागि गर्ने के उपाय के, यो कुराकानी जोड्ने प्रयास गर्छौँ। कुनै पनि कालो जन्तु, कालो रङको जन्तु, कुकुर, बिरालो, गाई, कमिला, भैँसी, यी कुनै पनि काला जन्तुलाई खानेकुरा खुवाउने, नियमित खुवाउने। कमिलालाई अलिकति चिनी दिने बानी गरौँ भने पनि हुन्छ। वा शनि ग्रहकै मन्त्र ओम सम शनैश्चराय नमः, ओम सम शनै नमः, यो मन्त्रको उच्चारण गर्ने। शनि ग्रहसँग सम्बन्धित यावत समस्याहरू, यावत दोषहरू, दोषभित्रको गुण, गुणभित्रको दोष पनि व्यवस्थापन गर्न सकिन्छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन र विभिन्न पत्र पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। यदि तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हाम्रा कुराहरू प्रसारण प्रकाशन गराउन चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ। हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाममा अपाङ्गता भएका साथीहरूलाई राहत वितरण गर्ने काम गरिरहेका छौँ। यसको पछिल्लो अपडेट तपाईँले ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र यो कामको अध्यक्षता वहन गर्दै हुनुहुन्छ स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ वासुदेव अधिकारीज्यू। उहाँ आफै लागि परेर काम गर्नुभएको छ। यस अर्थमा हामी उहाँको कामको मुक्त कण्ठले प्रशंसा गर्छौँ, प्रचार प्रचार गर्छौँ र तपाईँले यदि कुनै सरसामग्री, चामल, दाल, नुन, तेल केही सरसहयोग गर्न चाहनुहुन्छ, यो राहत वितरण गर्न चाहनुहुन्छ भने सिधै टेलिफोन गर्न सक्नुहुन्छ। उहाँले स्वयं उठाउनुहुनेछ र तपाईँ कहाँ कोही साथीभाइ इष्टमित्र पठाउनुहुनेछ सामग्री लिनका लागि। 9851003612 यो नम्बर रहेको छ वासुदेव अधिकारीज्यूको। र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम हामी गर्छौँ। लमिनेपाल.com नाम गरेको फेसबुक पेजमा तपाईँले पहिलो विवाह, दोस्रो विवाह, जस्तो विवाह हो जोडी खोज्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट लेख्नुहोला, के कुरा हामीसँगबाट आगामी दिनमा चाहनुहुन्छ लेखेर पठाउनुहोला।
र कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।